प्रश्न नम्बर 1, हाम्रो दिमागलाई सजन राख्न के गर्नुपर्छ? ए ऊर्जा, B protein, C carbon dioxide, D vitamin. यसको उत्तर हो ए ऊर्जा। प्रश्न नम्बर 2, पोषक तत्त्वहरू हुन् जुन खानामा पाइन्छ र यसले तपाईको शरीरलाई बढ्न र विकास गर्न मद्दत गर्दछ। ए साँचो, बी गलत। तपाईहरूको उत्तर हो ए साँचो। प्रश्न नम्बर 3, भिटामिन डी को अर्को नाम के हो? ए निन्द्रा लाग्ने भिटामिन, बी डर्की भिटामिन, सी घामको भिटामिन, डी गाढा भिटामिन। तपाईहरूको उत्तर हो सी घामको भिटामिन। प्रश्न नम्बर 4, काम गर्ने क्षमतालाई के भनिन्छ? ए पाचन प्रणाली, बी पाचन रस, सी व्यायाम, डी ऊर्जा। तपाईहरूको उत्तर हो डी ऊर्जा। क्वेसन नम्बर 5, खानालाई शरीरले प्रयोग गर्न सक्ने प्रकारमा परिवर्तन गर्ने शरीरका अङ्गहरूलाई के भनिन्छ? ए पाचन प्रणाली, बी पाचन रस, सी अन्ननली, डी स्नायु प्रणाली। तपाईहरूको उत्तर हो ए पाचन प्रणाली। प्रश्न नम्बर 6, खानामा पाइने तत्त्वहरू के हुन् जसले तपाईको शरीरको वृद्धि र विकास गर्न मद्दत गर्दछ? A protein, B fibre, C calcium, D पोषक तत्त्व। तपाईहरूको सही उत्तर हो पोषक तत्त्व। प्रश्न नम्बर 7, चिनी स्टार्च भएको खाना। तपाईको धेरैजसो ऊर्जा यस प्रकारको खानाबाट आउँछ। प्राकृतिक चिनी वा स्टार्च भएको खानेकुरा सबैभन्दा राम्रो स्रोत हो। ए कुकीहरू, B starch, C carbohydrate, D vitamin. तपाईहरूको सही उत्तर हो सी कार्बोहाइड्रेट।